साह्रै गम्भीर कुरा गर्नुभयो, जनयुद्धमा यो हात कटेको रहेछ होइन, र आफ्नो केही जीवन युद्धमा पनि बिताउनु भएको रहेछ। यो के रहेछ, यो जनयुद्धमा आफ्नो समय दिएर आएको परिणाम के यो मिठो छ त? यो मिठो छ कि तितो छ?
तितो भन्नु पऱ्यो नि, अब मिठो त किन, त्यतिखेर त प्रचण्डले हाम्रो गणतन्त्र आएपछि तपाईँहरूले जे भन्नुहुन्छ त्यो हाम्रो पुरा हुन्छ होइन, तपाईँ चिन्ता नगर्नुहोस्। गोली लाग्ने बेलामा मलाई उपचार चाहिँ अब इन्डिया गएर होइन, मलाई अब सबै आइमाईको ड्रेस लगाएर इन्डिया छिराएँ, इन्डियाबाट पटनामा गएर मेरो गोली झिक्यो, हात कटायो, सबै थोक गरेँ, तर पनि अहिले केही भएको छैन, हात पनि गुमाइसकेँ मैले। अब प्रचण्डलाई एकचोटि मैले उहाँ तपाईँको गोल बजारमा उसको ऊ थियो होइन, मैले उहाँलाई कुरा पनि राखेको थिएँ, यसो यसो कुरा छ अब के गर्ने त भन्दाखेरि ल हुन्छ तिनजनाको काठमाडौँ एकचोटि मलाई सम्झिनुहोस्, म चाहिँ जति हुन्छ म सकेसम्म सहयोग गर्छु। र एकचोटि नम्बर पनि दिनुभएको थियो, फोन गर्दाखेरि उसको अब हुन्छ नि अब चम्चा गयो अब यताउति हुन्छ नि उसको, उसले उठायो यो रङ नम्बर पऱ्यो भनेर। अनि बालुवाटारमा पनि म गएर उहाँलाई भेट्न पनि गएको थिएँ होइन, तर भेट्न चाहिँ दिएन।